धर्म देशभन्दा पनि माथि छ। जुन देशमा धर्म छैन भने त्यो देश पनि छोड्नु भनेर भन्छ। एकै छाप हामीले दिएकै भोट संविधान सभामा गएर संसदमा गएर हाम्रो धर्मको विरुद्ध प्रयोग भएको छ। त्यसकारण नेताले हातले नजानेर जे गल्ती गरेका छौँ, हामीले सम्झौँ कि हामीले ती पार्टी ती नेताहरूलाई गएको चुनावहरूमा भोट नदिएको भए ती नेताहरू त्यो संविधान सभामा कसरी त्यो सङ्ख्यामा पुग्थे र देश कसरी धर्म जीवनकालमा हाम्रै हातले हाम्रै शक्तिले नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सफल हुनेछौँ।
धार्मिक कार्यक्रमहरू र खास गरी हिन्दुत्वसँग सम्बन्धित धार्मिक स्थल र कार्यक्रमहरूमा पुग्छु, त्यसो बेला छुट्टै आत्मिक आनन्द प्राप्त गर्दछु र ती सबै कार्यक्रमहरूमध्येको सर्वोत्तम र उत्तम कार्यक्रम र उत्तम क्षण मलाई चाहिँ यस प्रकारका स्थानहरूमा आउँदा लाग्छ र त्यही आनन्द अनुभूति भइरहेछ।
हिन्दू राष्ट्र स्थापना गरेर छाडौँला भनेर सङ्कल्प गरेको हुने मान्छु कि जब दुनियाँमा पाप बढ्छ, अधर्म बढ्छ, म आउँछु भन्नु भएको छ होइन त? जब नेपालमा नेपाली जनताको चाहना विपरीत सनातन हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, त्यस दिनदेखि नेताहरूले, पार्टीहरूले अथवा सरकारले धर्मलाई कमजोर बनायो भन्ने हामीलाई लाग्छ भने यो धर्म रक्षाको लागि कोही त आउनु पर्यो नि, कसैले त बोल्नु पर्यो नि। त्यो आँट मात्रै हामीले गरेका हौँ, त्यो आँट मैले गरेको एउटा कुरो हो।
ब्याट्री ल्याउनु भन्नु न।
गोवर्धन लीलाहरूको भएको यो रासलीलाको झाँकीहरू भएको छ। अब यो हाम्रो बौद्धिक सनातन सबैले पुण्य गरेर हामीले नेपालमा त छैन यिनीहरू।
अबुई ए त।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एक महिनादेखि श्रावण मासी टिकट चर्चा श्री कृष्ण कथा कार्यक्रम समारोहका सभापति श्री 108 अमृतराज महाराजजी, कथावाचक 108 श्री लक्ष्मणदेवजी महाराज, अरू मञ्चमा रहनुभएका सन्तजन, श्री कृष्ण प्रणामी सेवा समितिका केन्द्रीय अध्यक्ष श्यामकृष्ण शर्माजी, नौतन धाम सञ्चालक समितिका अध्यक्ष विष्णु चौलागाईजी, बाइजू सेवा समितिका पदाधिकारी सदस्यहरू, युवा परिषदका पदाधिकारी सदस्यहरू, आयोजक परिवार, उपस्थित धर्मानुरागी सबै सुन्दर साथ आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, सबैभन्दा पहिले त मलाई यस पवित्र भूमिमा तपाईहरूले एक महिनादेखि जो कथा चर्चा गरिराख्नु भएको छ, यो महान अवसरमा यो एउटा पात्र जो जन्मले लिम्बूको छोरा हो, जब नेपालमा नेपाली जनताको चाहना विपरीत सनातन हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, त्यस दिनदेखि बरु जीवनमा एउटा वडाको सदस्य नभएर मरौला, यो सांसद, मन्त्री, प्रधानमन्त्री त के, तर नेपालमा हिन्दू राष्ट्र स्थापना गरेर छाडौँला भनेर सङ्कल्प गरेर हिँडेको मान्छे, यो मान्छेलाई यो महिनामा एक दिन यसलाई पनि बोलाउँ भनेर सम्झिदिनु भयो। मेरो आजको दिन धन्य भएको छ। म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। दिनमा दर्जनौँ कार्यक्रमहरूमा जान्छु, धेरै धेरै ठुलो समुदायहरूको बिचमा हुन्छु, समर्थकहरूको बिचमा हुन्छु, तर पनि कहीँ न कहीँ केही न केहीमा म अपूर्ण महसुस गरिराखेको हुन्छु। केही न केही कुरामा तनाव, केही न केही कुरा नपुगेको नमिलेको महसुस गरिराखेको हुन्छु, अथवा मन पूर्ण शान्त हुँदैन। तर जब त्यस्ता धेरै कार्यक्रमहरूमध्ये जो धर्मसँग सम्बन्धित र खास गरी सनातन धर्मसँग सम्बन्धित, हिन्दुत्वसँग सम्बन्धित यस प्रकारका सत्सङ्गहरूमा, कथा चर्चाहरूमा सहभागी हुने मौका पाउँछु, ती सबै प्रकारका पीर चिन्ताहरू दूर भएर जान्छन् र म सबभन्दा आफ्नो राम्रो कार्यक्रममा सहभागी भएको र आफ्नो कार्यक्रममा सहभागी भएको अनुभव गर्छु र त्यही आनन्द अनुभूति यहाँहरूसँग एकछिन भए पनि यो सत्सङ्ग गर्न पाउँदा मैले प्राप्त गरिराखेको छु। र फेरि पनि यो अवसर दिलाइदिनु भएकोमा सबै
मोबाइल छैन।
आयोजक परिवारलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु, प्रणाम भन्न चाहन्छु। म के भन्छु, म के भन्न चाहन्छु तपाईँहरू सबले बुझ्नुहुन्छ। राजेन्द्रको मनमा अथवा यो राजेन्द्र लिङ्देन भन्ने मान्छेको मनमा के आगो बलिराखेको छ तपाईँहरूले बुझ्नुहुन्छ।
भाइ
म तपाईँहरूको बिचमा उभिएर मैले तपाईँहरूलाई धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन।
भाइलाई हेर न दाइले
तपाईँहरू यति लामो कथा चर्चामा सहभागी भइराख्नु भएको छ, कृष्ण कथा श्रवण गरिराख्नु भएको छ।
बोल्नै पर्ने कि।
म जब कृष्ण मन्दिरहरूमा, यस प्रकारका धामहरूमा, यस प्रकारका कथा चर्चाहरूमा सहभागी हुन्छु, कृष्ण कहीँ जन्मिसक्नु भएको होला कि, किन कृष्णले भन्नुभएको थियो नि कि जब दुनियाँमा पाप बढ्छ, अधर्म बढ्छ, म आउँछु भन्नुभएको छ होइन त? मलाई लाग्छ कि अधर्मको पराकाष्ठा हो। तपाईँ हामीले लोक सेवाको लागि, धर्म सेवाको लागि भनेर आफूले मत दिएका मानिसहरूले नै तपाईँ हामीले दिएको मत नै हाम्रो धर्मको विरुद्ध प्रयोग गरे, पेट पाल्नको लागि, परिवार पाल्नको लागि, परिवारको जागिरको लागि प्रयोग गरे। विदेशीहरूलाई यहाँ हाम्रो टाउकोमाथि मालिक्याइ गर्ने बाटो खोले। अब योभन्दा अधर्मको राज के हुन्छ? त्यसकारण हामी सबैले चाँडै अवतरण हुने। अब योभन्दा बेसी यो धरतीले, यो पावन भूमिले, यो हिमवत खण्डले अब बिहोर्न सक्दैन। त्यसकारण गरिराखेको छ भनेर भन्छ। आज सबैभन्दा माथि देश छ र हाम्रो शास्त्रले भन्छ कहिलेकाहीँ धर्म देशभन्दा पनि माथि छ। जुन देशमा धर्म छैन भने त्यो देश पनि छोड्नु भनेर भन्छ। त्यसकारण मैले हामी सबैभन्दा माथि देश छ, आज त्यो देश सङ्कटमा परेको छ, धर्म सङ्कटमा परेको छ। यो हामी सबैलाई महसुस भएको कुरा होला। हामी हरेक व्यक्ति व्यक्ति जब भेट हुन्छौँ र छलफल गर्छौँ, पार्टीहरूले, नेताहरूले धर्म नष्ट गरे, खत्तम गरे भनेर भन्छौँ। यो कहाँबाट सुरु भयो त? नेताहरूले, पार्टीहरूले अथवा सरकारले धर्मलाई कमजोर बनायो भन्ने हामीलाई लाग्छ भने यो धर्म रक्षाको लागि कोही त आउनु पर्यो नि, कसैले त बोल्नु पर्यो नि। त्यो आँट मात्रै हामीले गरेका हौँ, त्यो आँट मैले गरेको हो। आज राजनीतिले धर्मलाई हस्तक्षेप नगरेको भए, कसैले नमागेको धर्मनिरपेक्ष भन्ने घोषणा नेपालका राजनीतिक पार्टीहरूले नगरेको भए, खुला हो भन्ने पार्टीहरूले त्यो काम नगरेको भए राजेन्द्र लिङ्देनहरूले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँड्नु पर्दैन थियो। राजनीतिले धर्ममा हस्तक्षेप गरेको हुनाले हामीले धर्मलाई जोगाउनको लागि यो अठोट गरेका हौँ। र जब नेपालमा फेरि पुनः हिन्दू राष्ट्र पुनर्स्थापना हुनेछ, हामीले यो मुद्दा उठाएर हिँड्नु पर्दैन, हामीले त्यो विषय उठाएर हिँड्ने पनि छैनौँ, त्यसको संरक्षणको कुरा गरे पुग्छ। तर अहिले त पुनर्स्थापनाको कुरा गर्नुपर्ने बेला आएको छ। त्यसकारण हामीले आगामी दिनहरूमा कसैलाई दोष दिने भन्दा पनि हिजो जानेर नजानेर, मलाई लाग्छ धेरैले नजानेर हामीले हाम्रो धर्मको विरुद्ध मतदान गरेका छौँ। हामीले दिएकै छाप, हामीले दिएकै भोट संविधान सभामा गएर, संसदमा गएर हाम्रो धर्मको विरुद्ध प्रयोग भएको छ। त्यसकारण नेताहरूलाई, पार्टीहरूलाई मात्रै दोष नदिउँ कि आगामी दिनमा हामीले हिजो नजानेर गरेको गल्ती सच्याउँ। हाम्रो शास्त्रले पनि भन्छ, जसले आफ्नो धर्मको विरुद्ध क्रियाकलाप गर्छ त्यस्तो पण्डितले न पाठ गरेको पूर्ण हुन्छ, न त्यस्तो कर्ताले आफ्नो पितृलाई अथवा आफ्नो भगवानलाई सम्झेर गरेको कुनै अनुष्ठान पूर्ण हुन्छ। त्यसकारण म फेरि पनि भन्छु, हाम्रै हातले नजानेर जे गल्ती गरेका छौँ, हामीले सम्झौँ कि हामीले ती पार्टी, ती नेताहरूलाई गएको चुनावहरूमा भोट नदिएको भए ती नेताहरू त्यो संविधान सभामा कसरी त्यो सङ्ख्यामा पुग्थे र देश कसरी धर्मनिरपेक्ष बनाउँथे। त्यसकारण उनीहरू जति दोषी छन् त्यतिकै तिनलाई भोट दिने हिन्दू हुँ भन्ने मानिसहरूको हाम्रो हात पनि दोषी छ। त्यसकारण सबैले हाम्रा विगतका गल्ती, सच्याएर आफ्नो धर्म रक्षाको अभियानमा एक ठाउँ उभिने सङ्कल्प गरौँ। तपाईँहरू सबको दिन शुभ रहोस्, सुखद रहोस्। यो कथा चर्चा कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि भन्छु, यो कार्यक्रम मेरो आफ्नो परिवारको कार्यक्रम, मेरो घरको कार्यक्रम जस्तो लाग्छ। म आफ्नो ठाउँमा आएको छु भन्ने लाग्छ र केही कुरा मैले तपाईँहरूलाई अनुरोध गरेको छु। मलाई लाग्छ तपाईँहरूलाई यो कुराले अवश्य केही न केही सोच्न बाध्य बनाउनेछ। आफ्नो धर्म रक्षाका पक्षमा उभिने सङ्कल्प गर्न प्रेरणा प्राप्त हुनेछ र हामीले हाम्रै जीवनकालमा हाम्रै हातले, हाम्रै शक्तिले नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सफल हुनेछौँ। यही विश्वासका साथ तपाईँहरूसँग बिदा हुन चाहन्छु। प्रणाम।
अत्यन्तै सान्दर्भिक भावनाहरू हामी बीच पोखिसक्नु भएको छ। आजका प्रमुख अतिथिज्यू।
अब दिनमा चाहिँ दशौँ कार्यक्रमहरूमा गइराखेको हुन्छु, तर ती धेरै कार्यक्रमहरूमध्ये जब धार्मिक कार्यक्रमहरू र खास गरी हिन्दुत्वसँग सम्बन्धित धार्मिक स्थल र कार्यक्रमहरूमा पुग्छु, त्यसो बेला छुट्टै आत्मिक आनन्द प्राप्त गर्दछु र ती सबै कार्यक्रमहरूमध्येको सर्वोत्तम र उत्तम कार्यक्रम र उत्तम क्षण मलाई चाहिँ यस प्रकारका स्थानहरूमा आउँदा लाग्छ र त्यही आनन्द अनुभूति भइरहेछ।